साथीहरू, यो अल्खेल क्रस गर्नको लागि अस्ति नै पहिलाको भिडियो हेर्नु होला, नयाँ बाटो नयाँ गन्तव्य भनेर मैले हालेको थिएँ, त्यो भिडियो हेर्नु होला। यो पुलको लागि है, त्यो पुलको लागि यो अलाइनको डाइरेक्सन, म अहिले डाउनटाउनबाट आएको है। यो अलाइनको डाइरेक्सन अबुधाबी र अलाइनको सिधै गयो अलाइन गइन्छ, राइटपट्टि गयो अबुधाबी। यो ट्रायङ्गल हो, दुबई र अबुधाबी अलाइनको ट्रायङ्गल। म फेरि फर्केर दुबईतिर जान्छु है। क्यामेरा राखेको छ यार, सब ठाउँमा क्यामेरा राखेको छ। के को क्यामेरा रहेछ यो? ल अब बर्दुबई सिधा गयो भने, यता सिधा गयो भने एयरपोर्ट पनि गइन्छ, सार्जा पनि गइन्छ, रसल खेमा पनि गइन्छ सिधा गइयो भने है। अब हामी राइट हान्ने हो, फेरि स्टार्ट गरेछ त्यहाँनिर। यस्तै गाडीहरू पुरै यार, यसरी पनि जङ्गल यसरी मास यहाँ बनाएको जङ्गल त यसरी मास छ यहाँ नेपालमा। यारै संरक्षण क्लाइमेट वातावरणीय विभागले नाटक। जुन देशमा पैसा छ त्यो देशमा मात्रै हो, केही नलाग्ने, अरू देश सबमा कानुन लाग्छ। कानुन लाग्ने देश भनेको हाम्रो नेपाल मात्रै हो। सो गएर पेट्रोल पम्पतिर छिरिन्छ है, पेट्रोल भर्नु पऱ्यो, त्यसपछि निस्किन पऱ्यो। यहाँको पेट्रोल पम्प यस्तो हुन्छ है साथीहरू, दुबईको पेट्रोल पम्प इनोक। अगाडि गाडी वास गर्ने हो, अटो वास, म्यानुअल वास, के के वास गर्ने हो त्यो छ भने यो अगाडिपट्टिको सुपर मार्केट एकदम महँगो हुन्छ साथीहरू। यो मार्केटमा किन्दाखेरि यस्तो महँगो छ। यो राख्दाखेरि बास्ना आउने चिजलाई बाहिर 10 रुपियाँमा पाइन्छ भने यहाँ 14, 17 त्यस्तो पर्छ त्यो सेम चिजलाई। यो सुविधा हो नि त, यहाँ पार्किङ फ्री त्यस्तो छ। र खानेकुरा भने यहाँ लगभग यस्तो अब विन्डीको छ, यहाँ केएफसीहरू हुन्छ, तिनीहरू भने सेम सेम हुन्छ कि हो जहाँ पनि। ल त है त लाग्यो पेट्रोल स्टेसनबाट यत्तिको फरक हुन्छ है बाटो र पेट्रोल स्टेसन। नेपालमा पनि यस्तै बनाउनु पर्ने कि यतिको लागि त एक बिघै चाहिन्छ होला। एक बिघा त होइन, एक बिघा त धेरै हो यहाँ, तिन कट्ठा लगभग लगभग। बा क्या रन्केर आएको छ ट्रक पनि। के हो गाडीले तान्नु नसकेको जस्तो गर्छ त यार। यो ब्रिज बन्दैछ हाम्रो, त्यो डाउन टाउनतिरबाट आएर सिधै यो रोडमा निस्किनको लागि यो ब्रिज बन्दैछ। यो ब्रिज बनेपछि धेरै सजिलो हुन्छ। त्यो अगाडि देखिएको ठुलो बिल्डिङ यो होटेल हो है, सोफिटेल होटेल, अबुलेस्की भन्छ, सोफिटेल अबुलेस्की होटेल देब्रेपट्टि। यो देखेको देब्रेपट्टिको सेखको फ्यामिली, सेख फ्यामिली, यहाँको राजाको राज फ्यामिलीहरू। यसरी हामी चाहिँ नि अब देरा गइन्छ है, देरा बर्दुबई हुँदै देरा बाटो यस्तो बनाउँदैछ यहाँ।
पिरामिड जस्तो छ नि, सिङ्गापुरे राफेल्स होटेल हो यो। यो पुरै वाफीमा आउँछ। त्यो होटलदेखि यहाँसम्म एउटै बिल्डिङ हो, भित्रपट्टि सुपर मार्केट छ, क्यारिफोर छ। त्यो चेक गरेको। ल देब्रेपट्टि लाग्यो भने अबुधाबी शेख जायद रोड गइयो, दाहिनेपट्टि लाग्यो भने करामा बर्दुबाईतिर गइन्छ। यो मच्छी मार्केट। यो बाटोको एक्सप्लोर गरेको छैन कि जस्तो लाग्छ हौ मैले पहिला। यहाँको पेट्रोल स्टेसन यहाँ छ, सिटीको पेट्रोल स्टेसन यस्तो हुन्छ फेरि सानो एरिया त उत्रै हो, तर त्यो उसको जस्तो हुन्छ। एडनोकको हेड अफिस यही हो, दाहिनेपट्टिको है, एडनोक लेखेको है, त्यही पेट्रोल स्टेसनको हेड अफिस। ओ लिम्सी प्लाजा भनेर बुझ्ने साथीहरू यो हेर्नुहोस्, लिम्सी प्लाजा चाहिँ नि रेनोभेसन हुँदैछ पुरै उक्क्याएर। पहिला सबभन्दा पहिला दुबईमा फेमस थियो यो लिम्सी प्लाजा। अगाडिपट्टि देखिएको दुबई फ्रेम, शेख जायद रोड यतातिर देखिएको डाउन टाउन, बुर्ज खलिफा। अब हामी पोर्टतिर जाँदैछौँ। दाहिनेपट्टिको करामा है साथीहरू, दाहिनेपट्टिको करामा। करामा भनेपछि नेपालीहरू नचिन्ने को होला र यहाँ, नेपालीको गढ। सना सिग्नल यस्तो छ है साथीहरू, सना सिग्नल पहिला माथि सिग्नल थियो, अहिले टनल बनाएको छ। पुराना पुराना साथीहरू, लगभग लगभग 10 वर्ष पुराना साथीहरूले सना सिग्नल भनेको उहाँहरूलाई थाहा छ। अब हाम्रो दाहिनेपट्टिको बर्दुबाई मनखोल, यता दाहिनेपट्टि देब्रेपट्टिको यो सतुवा भनेको यतातिरपट्टि देब्रेपट्टि सतुवा भनेर भनिन्छ, यसलाई जाफलिया पनि भन्छ, तर हामीले सरदरमा भन्दाखेरि सतुवा। यहाँ पनि नेपालीहरू निकै छन् यता दाहिनेपट्टि। अनि यो बर्दुबईको भइहाल्यो, मनखुल बर्दुबई, यो एरियालाई बर्दुबई पनि भनेर हामीले चाहिँ यो ठुलो पुरा एरियालाई कभर गर्दाखेरि बर्दुबई भनेर भन्ने चलन छ। सिधा गइयो भने पोर्ट रसिद, पहिलाको यहाँको पोर्ट, दुबई स्टार्टिङको पोर्ट, दुबई उब्लाएको त्यहीँबाट। के हो त्यस्तो ब्रिज, यस्तो ब्रिज चाहिँ ब्रिज बनायो साथीहरू है, पुरानो साथीहरू। अहिले यो चाहिँ नि पानी जहाज बनाउने ठाउँ है, यो त्यो टावरै टावर भएको चाहिँ नि। ए हेर्नुहोस् अब सिन्दागा गुबाइबा भनेर सुन्नेहरू साथीहरूलाई, पुरानो साथीहरूलाई, नयाँ साथीहरूलाई ठिकै छ। खालिद बिन वालिद स्ट्रिट, पुराना पुराना यो पोर्ट रसिद, यो पोर्ट रसिद, यो चाहिँ नि यहाँको कस्टम, पानी जहाज एलिजाबेथ द्वितीय भन्ने पानी जहाज, त्यो पुरानो पानी जहाज। यो चाहिँ नि अहिले होटलको रूपमा बनाए, यो युज गरेको छ दुबईले। भयो नि पानी जहाज।
चाहिँ नि फ्लावर मिल र उसको बिचबाटै अहिले यसरी बाटो बनाइदियो है साथी, पुरानो साथीहरू। पहिला त दाहिनेबाट गइन्थ्यो कि क्यारीफोरको साइडबाट यसरी गइन्थ्यो पहिला, तलबाट यसरी यसरी तलबाट गइन्थ्यो कि पहिला, अहिले चाहिँ नि यस्तो बनाइदियो। पानी जहाजहरू, सानो सानो पानी जहाजहरू। अनि यो सिन्दागा क्यारीफोर लभ डाँडा, यो ट्रकले ठ्याक्कै छेक्यो यार। ए लभ डाँडा त पुरै सिधा छैन, निकै झगडा गर्थे केटाहरू त्यहाँ पुरानो। के भन्ने, यस्तो विकास भयो साथीहरू। यो त्यो दाहिनेबाट सिन्दागा छिर्ने मात्रै बाटो थियो पहिला पुराना साथीहरू, यहाँबाट तलबाट थियो, अहिले यसरी माथिबाट हेर्नुहोस्। त्यो सिन्दागा टनलको अहिले यतापट्टि गएर युटर्न, यो उस के अरे इन्फिनिटी ब्रिज, यसरी ब्रिज बनाएर यसरी ब्रिज बनाएको भने अर्को ब्रिज फेरि उ यो टावरहरू बनाएको छ नि, यो टावर देखेको छ, त्यहाँबाट फेरि अर्को ब्रिज बनाउँदैछ फेरि। यो हरियो यो टावरहरू देखेको छ नि दाहिने देब्रेपट्टि, यहाँबाट फेरि अर्को ब्रिज पनि बनाउँदैछ। हेर्नुहोस् ब्रिज यस्तो बनायो। यो मच्छी मार्केट त सबै सुनै सुनको उस बनाइदियो हेर्ने। पहिला यहाँ मच्छी मार्केटहरू थियो, यो दाहिनेपट्टि हेर्नुहोस् बिल्डिङै बिल्डिङ छ। अहिले यो बिल्डिङ यो तलपट्टि जति पुरै के भन्छ सुन गोल्ड सोक, यो न्यू गोल्ड सोक भएको छ यो अहिलेको। यो तल छ नि गोल्ड सोक, माथि छ नि रेसिडेन्स, पारिपट्टि यस्तो बनाएको छ। अनि ए हायत रेजेन्सी पुरानो थोत्रो भएर यस्तो भएको छ अहिले। हेर्नु हायत रेजेन्सीको छेउछेउमा केही थिएन नि पहिला, अहिले यो हायत रेजेन्सी त अब तल भइसक्यो। पुराना पुराना साथीहरू डेलिभरी दिन आइन्थ्यो यहाँ हायत रेजेन्सीमा, तलपट्टि त्यो डुको रिचार्ज कार्ड दिएर चाहिँ नि यसरी कटिन्छ अहिले बर्दुबईदेखि दिएर साथीहरू। यति लामो ब्रिज बनाएको छ, लगभग लगभग 1.5 किलोमिटर 2 किलोमिटर त होला। अनि दुबई हस्पिटल त्यो भइहाल्यो। यो दाहिनेपट्टिको नाइफ बेलहल यस्तो भएको छ दुबई। अब अहिलेको मर्सी यहाँ ल्याएर राखेको छ है साथीहरू, के भन्छ आब्रा छ नि यहाँ ल्याएर राखेको छ साथीहरू। यहाँबाट लोड हुन्छ अहिले, यहाँबाट लोड हुन्छ। पहिला उहाँ थियो के अरे डुङ्गा चढ्ने ठाउँमा, अहिले यहाँ ल्याएर राखेको छ साथीहरू। अनि मच्छी मार्केट पनि यहाँ ल्याएर राखेको छ, पर्खनु है म देखाउँछु मच्छी मार्केट। दुबई हस्पिटल यो भइहाल्यो साथीहरू। यो दुबई हस्पिटल, दुबई हस्पिटलको सामुने यता हेर्नु है, पहिला राउन्ड बोर्ड थियो के अरे, अहिले चाहिँ यस्तो ब्रिज बनाए, यस्तो दामी बनाएको। यहाँबाट देरा आइल्यान्ड के अरे दुबई आइल्यान्ड गइन्छ यहाँबाटै, यसरी दुबई आइल्यान्ड गइन्छ। तलबाट चाहिँ नि मच्छी मार्केट गइन्छ, भुलेछु। तलबाट गएर सिग्नलबाट लेफ्ट हानेर राइट हान्यो भने मच्छी मार्केट देखिन्छ कि देखिन्न पनि, देखिँदैन होला। अनि नेपाल एम्बेसी नि यहीँ छेउमै छ। नेपाल एम्बेसीको मैले भिडियो हालेर देखाएको छु, राखेको छु पहिला। ए यहाँ नदेखिँदो रहेछ यार। यहीँ दाहिनेपट्टि ब्रिजको तलपट्टि यहाँ म के अरे मच्छी मार्केट छ नि, यहाँ तल आएको छ यी दाहिनेपट्टि, खोइ खोलेर ए मच्छी मार्केट, मच्छी मार्केट छ नि यहाँ आयो साथीहरू है। मच्छी मार्केट यहाँ आयो। अनि त्यो हाम्रियन पोर्ट त्यही भइहाल्यो, अलिअलि देखेछ। अनि त्यो मर्सी र उस छ नि यहाँ छ है साथीहरू, देखेछ।
देखियो होला अलिअलि ऊ त्यो यो चाहिँ नि सबै त्यो आब्रा यहाँ आयो साथीहरू। यो पुलको तल चाहिँ नि सबै आब्रा उहाँ बर्दुबई त्यो देराको आब्रा चाहिँ नि यहाँ आयो। यहाँ देखिएन होला यार, यो अब देखिएछ, अब देखिएछ। यो चाहिँ नि आब्रा यहाँ आयो। यो चाहिँ नि सुक यहाँ बनाएको छ अहिले सुक, तर खासै चलेको छैन यहाँ सुक। यस्तो बनायो साथीहरू यो आइल्यान्ड। हामी पारी क्रस गरेर आइयो त्यो उसको। यस्तो बनायो साथीहरू। अहिले त यहाँ त पारिपट्टि त त्यो पहिला केही थिएन यहाँ, आइल्यान्ड थियो, सानो आइल्यान्ड, मान्छे आउनै पाउँथेन यहाँ, डुङ्गा मात्रै आइन्थ्यो। अहिले चाहिँ नि आइल्यान्ड बनाएर यस्तो यस्तो यो मार्केट, यो ठुलो मल बनाउँदैछ यो, धेरै भयो यत्तिको अड्केको अड्के भयो। अनि दुईवटा होटल, तिनवटा, चारवटा होटल आयो। यो दुईवटा होटल भइहाल्यो, एउटा थाइल्यान्डको, एउटा अमेरिकाको। यो अनि त्यहाँबाट रिक्सोस, कहाँको यो रिक्सोस भन्ने, ए तुर्किस एउटा, अनि ओ अगाडिपट्टिको बिल्डिङ छ एउटा, चारवटा होटल चाहिँ यहाँ आएको छ है अहिले देरा आइल्यान्ड। यस्तो छ साथीहरू। र नुहाउने ठाउँ कस्तो छ भनेर देखाउनको लागि बर्दुबईतिरबाट, दुबईतिरबाट उताबाट आउने साथीहरू, अबुधाबीतिरबाट आउने साथीहरू यो देराको बिच, देराको बिच भनेर सुन्नुभयो होला। देराको बिच कसरी आउने भन्यो भने हेर्नु, आज म तपाईँलाई देराको बिच पनि देखाउँछु। दुबई आइल्यान्ड बिच भन्न त दुबई आइल्यान्ड बिच भन्छ, तर खास यसको नाम चाहिँ दुबई आइल्यान्ड बिच हो, तर मान्छेले भन्छ देरा बिच। देरा बिच भनेको यही दाहिनेपट्टि। यो कुनाको जग्गा चाहिँ नि सिजीको थियो, अहिले बेच्दैछ, निकालिदियो। बहुत बाटो छ सिजी यहाँ। यहाँ चाहिँ नि सिजीले चौधरी ग्रुपको त्यहाँ बनाउँदै थियो, डेभलपिङ गर्दै थियो, बेच्दैछ इम्तियाजलाई। हेर्नु यसरी आएर उताबाट नै आउनु मिल्छ, तर उताबाट आउँदाखेरि फेरि त्यो सिग्नलमा गएर उताबाट भन्दाखेरि यही बिच, यही बाटो नै आउनुपर्छ बिच जानको लागि। यहाँबाट हेर्नु बोर्ड राखेको छ, यहाँनिर बोर्ड राखेको छ ऊ, यहाँबाट यसरी राइट हानेर धेरै डेभलप भइरहेको छ अहिले। यसरी राइट हानेर यो अगाडि देखेको बिच, यहाँको नुहाउने ठाउँ दामी छ। यो अगाडिपट्टि देखिएको रेस्टुरेन्ट, रेस्टुरेन्ट बनाउनको लागि ओह मान्छेहरू नुहाइरहेको छ। ओह टन्नै छ त यार। यो बिच हो, यो नयाँ फ्रेस बिच हो यो। मान्छे त टन्नै रहेछ यार। यो पार्किङहरू पनि छ, अहिलेसम्म फ्री छ है यो पार्किङ, अहिलेसम्म फ्री छ, नआएको छ नि यार, आउनु पर्ने। यो टोयलेट अनि यो उसहरू सावरहरू सबै यहाँ छ है। टोयलेट सावर मजाको छ, भित्रपट्टि त झन् क्या दामी छ। यो बास्किन रबिन्सनको आइसक्रिम सेन्टर, एउटा के हो रेस्टुरेन्ट पनि भयो जस्तो लाग्थ्यो। यी नुहाउने ठाउँ हुँदो रहेछ, आज छुट्टीको दिन त हुनुपर्ने रहेछ धेरै। यो चाहिँ रेस्टुरेन्टको लागि तयारी गरेर रेडी पारेर राखेको छ। हेर्नुहोस् है, यही हो देराको बिच।
त दिमाग खराब। आज हुन त छुट्टी नै हो, शनिबार आइतबार त यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन, गाडी राख्ने ठाउँै पाइँदैन। दुबई आइल्यान्ड बिच मेरो भिडियोमा, पुरानो भिडियोमा हेर्नुहोस्, त्यहाँ छ है त्यसको यसको बिचको भिडियो। यो होटेलहरू यस्तै मा गाडीहरू त कतिवटा गाडी पार्किङ गरेछ हौ यहाँ। ओहो हो हो, बिजी रहेछ होटेल यार, सबै बाहिर ल्याएर पार्किङ गरेर रहेछ। त्यहाँबाट जाने बाटै बन्द गर्दैछ यार, फेरि उडन मान जानुपर्ने भयो उहाँ, त्यो बाटै बन्द गर्दैछ यार। ए साथीहरू ल है त, अघि यहीँबाट गएको यो चौधरीको भनेको थियो, यो यसरी आएर त्यहाँबाट फेरि अघि मैले ब्रिज भनेको थिएँ नि, अहिले नयाँ ब्रिज बन्दैछ, नयाँ ब्रिज बन्दैछ भनेको थियो नि। ओ काप्छ। यहाँबाट सिधै गएपछि त्यो नयाँ ब्रिज आउँछ क्या, त्यो टावर भनेको ऊ त्यो चाहिँ नि गोल्डसोक भइहाल्यो के अरे, अघि म आएको ब्रिज त्यो गोल्डसोक भइहाल्यो। यो ब्रिज बन्दैछ, हो यो ब्रिज, ऊ हेर्नु ब्रिज बन्दैछ यहाँबाट नयाँ। एक राउन्ड लाग्ने भयो हामीले यो एक राउन्ड। यो यस्तो दामी बनाउँदै थियो के अरे, के भएर अब यो सपिङ सेन्टर मल छ नि यस्तो दामी बनाउँदै थियो, रोकिएको रोकिए भयो यो कोरोना पछि रोकिएको, यो कोरोनाभन्दा अगाडि चाहिँ नि बनिरहेको थियो, अहिले यो प्रोजेक्ट चाहिँ नि बन्द भयो। अनि एक राउन्ड लगायौँ हामी, एक राउन्ड लगायौँ। ए यहाँबाट पो जाने हो त, उता देब्रेपट्टि जानको लागि त म त देब्रे जानु छ, म तपाईँहरूलाई देखाउनको लागि मात्रै आएको यतापट्टि, नत्र आउँथेन। अनि सौक जानको लागि त्यो सिधा गए पनि हुन्छ। सुक त्यही हो, हरियो हरियो छाप्राहरू देखेको सुक। उफ, यो बिल्डिङको पछाडिपट्टि सुक, सानो सानो त्यो बजार छ क्या त्यहाँ। अघि यो ब्रिजबाट हामी यता आएको के अरे, यसरी ब्रिजबाट हामी यता आएको। यी सुक फेरि अगाडि गइन्छ है त साथीहरू। यो फिस मार्केट छ नि, यो ब्रिजको तलपट्टि के हो, त्यो हरियो छाप्रा देखेको छ नि फिस मार्केट, त्यहाँ आएको छ अहिले फिस मार्केट, ठ्याक्कै यसको पारिपट्टि है त साथीहरू। ल साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस्, नराम्रो लाग्यो भने के के मेरो कमजोरीहरू छ। खासै म प्रोफेसनल भिडियो त के अरे उस्तो युट्युबर त होइन, तर यसो आफ्नो मनोरञ्जनको लागि बनाउँछु मैले भिडियोहरू हल्का फुल्का। मेरो भिडियोहरू हेर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गरे अझ राम्रो, कमेन्ट पनि गर्नु नभुल्नु होला। पुरानो पुरानो भिडियोहरू हेर्नु त मजा आउँछ है त साथीहरू है त। सबैलाई धन्यवाद। म नरखाम्चा, यसरी नै माया गरिराख्नु होला भन्दै सबै सम्पूर्णलाई आजको दिन शुभ रहोस् भन्दै कामना गर्दछु है त साथीहरू। धन्यवाद, बाई बाई।